परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर, हामीहरूको उद्धार गर्ने परमेश्वर, हाम्रा उद्धारकर्ता, हामीलाई क्षमा दिने परमेश्वर, प्रेम गर्ने परमेश्वर, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण येशू ख्रीष्टको नाउँमा जम्मा हुनुहुने जतिजना जुममा, फेसबुक लाइभमा, त्यस्तै युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुहुने सम्पूर्ण प्रियजनहरूमा उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी फेरि पनि गत हप्ताको एउटा विषयलाई अगाडि बढाएर लिएर जाने जमर्को गरेका छौँ। त्यो विषय के हो त भन्दाखेरि विश्व धर्म। विश्व धर्मको सम्बन्धमा हामीले हेर्दै थियौँ प्रियजनहरू, विश्वमा कस्तो कस्तो प्रकारको धर्महरू मानिसले मान्दछन्, विश्वमा कस्तो कस्तो प्रकारको धर्महरू मानिसहरूले मान्दछन्, त्यो कुराहरू हामीले गत केही महिना अगाडिदेखि नै हामी हेर्दै गएका छौँ। र गत हप्तामा हामीले हेरेका छौँ कि विश्व धर्ममा एउटा प्रमुख विषय जुन छ धर्म मानिने, त्यो चाहिँ विषयको बारेमा हामी हेर्दै थियौँ। त्यो धर्मको नाम हो के? इस्लाम। इस्लाम धर्म। सलाम वालेकुम। सलाम वालेकुम भनेको यहाँलाई के भएको होस् त भन्दाखेरि शान्ति भएको होस्। इस्लामको अर्थ के हो त भन्दाखेरि the one who fear the Lord, त्यो व्यक्ति जसले परमेश्वरको भय मान्छ। प्रियजन, भजन सङ्ग्रहमा भनेको छ परमेश्वरको भय मान। इस्लामको अर्थ के हो? बस परमेश्वरको भय मान्ने व्यक्ति। त्यसकारण प्रियजनहरू, इस्लाम भनेको त्यो धर्म हो जसले परमेश्वरको भय मान्छ भनेर व्याख्या गरिएको छ। प्रियजनहरू, योभन्दा अगाडिको समयमा हामीले के गरेका थियौँ त भन्दा इस्लाम धर्मको सम्बन्धमा प्रियजनहरू कुराकानी गरेका थियौँ। 21औं एपिसोडमा हामीले कुराकानी गरेका थियौँ कि यसको सिद्धान्त के हो, यसले के गर्छ भन्ने कुराहरू हामीले कुराकानी गरेका थियौँ। अब आज हामी 22औं एपिसोडमा जाँदछौँ। 22औं एपिसोडमा जाँदाखेरि चाहिँ हामीले आज चाहिँ विषय के रहेको छ भने इसाई र इस्लाम बीच धार्मिक अभ्यासमा के के फरक छन्, इसाईले कसरी धार्मिक अभ्यास गर्छ, इस्लामले कसरी धार्मिक अभ्यास गर्छ, यो कुरा आज हामी साइड बाई साइड हेर्नेछौँ। प्रियजना, जसले गर्दा तपाईँलाई के सजिलो हुनेछ त भन्दाखेरि इस्लाम दाजुभाइहरूले के गर्छन् र चाहिँ हामी के गर्छौँ, यो कुराहरू हामीले बुझ्नु जरुरी छ। सर्वप्रथम हामी हेरौँ प्रार्थना, किनभने हामी अब धार्मिक अभ्यासको कुरा गर्दैछौँ। इसाईले कसरी गर्छ, इस्लामले कसरी गर्छ। सर्वप्रथम प्रार्थना। इस्लाममा प्रार्थना जसलाई चाहिँ के भनिन्छ त भन्दा सलात भनेर भनिन्छ। सलात भनेर भनिन्छ प्रियजनहरू, दिनमा 5 पटक गर्नु अनिवार्य हुन्छ। कि विशेष गरेर मक्कातर्फ फर्किएर, मक्का त कतातर्फ छ, त्यो मक्कातर्फ फर्किएर प्रत्येक प्रार्थना गर्नु अघि वुजु गर्नुपर्छ। वुजु गर्नुपर्छ भनेको के हो? शुद्धिकरण गर्नुपर्छ। हेर्नुहोस् है, यहाँनिर एकदम मिल्छ के कतिपय कुराहरू। प्रार्थना गर्नुभन्दा अगाडि वुजु गर्ने, मक्कातिर फर्केर भनेको मतलब मक्का र मदिना उनीहरूको मुख्य मन्दिर हो, त्यतातिर फर्केर अथवा त्यता फोकस गरेर, हामी के भन्छौँ कता फोकस गरेर, हामी चाहिँ यरुसलेम फोकस भन्दैनौँ, हामी स्वर्ग फोकस, माथि फोकस। त्यो चाहिँ उनीहरू मक्का र मदिनामा फोकस गरेर के गर्छ? सलात गर्नुपर्छ। सलात गर्न कसरी गर्नुपर्छ? पहिला बुजु गर्नुपर्छ। बुजु भनेको के हो? शुद्धिकरण गर्नुपर्छ। यो अभ्यास एकदम अनुशासनपूर्ण तवरले गर्नुपर्छ, एकदम समर्पणतासँग गर्नुपर्छ। अल्लाहप्रति एकदमै निरन्तर समर्पणता गरेर गर्नुपर्छ। के भन्छ कुरानको सुराको 4:130, 103 के भन्छ त भन्दा निश्चित रूपमा प्रार्थना विश्वास गर्नेका लागि निश्चित समयमा अनिवार्य गरिएको छ। हेर्नुहोस् है, निश्चित रूपमा प्रार्थना विश्वास गर्नेहरूको लागि, यानि कि विश्वास गर्नेको लागि प्रार्थना गर्नु निश्चित रूपमा अनिवार्य गरिएको छ। त्यसमा अब हेर्नुहोस् है, यहाँ हामीलाई चाहिँ म भ्याउँदिनँ भनेर सुख पाइन्छ, त्यहाँ सुख छैन, अनिवार्यता छ। यहाँ हाम्रोमा चाहिँ के छ भने तिमीहरू यदि परमेश्वरको नजिक आउँछौ भने प्रार्थना गर, तर त्यहाँ चाहिँ के छ? निश्चित रूपमा you have to attend, तिमी आएकै हुनुपर्छ, गरेकै हुनुपर्छ, चाहे जहाँसुकै होस्। कुरानको के भन्छ? सुराको 4:103 बताउँदछ। तर इसाई धर्ममा कसरी गर्छ त भन्दाखेरि प्रार्थना व्यक्तिगत हो, सामूहिक रूपमा गरिन्छ, सम्प्रदायमा पनि गरिन्छ, एउटा विधि अनुसार गरिन्छ, सम्प्रदाय अनुसारको आफ्नो आफ्नो विधि हुन्छ। येशूले सिकाउनु भएको प्रार्थना हे हाम्रा पिता भनेर गर्नुपर्छ।
त्यसमा एउटा सम्बन्ध कायम हुन्छ। क्रिस्चियन प्रार्थनाको आधारशीलता चाहिँ पिता भन्ने हो। पुत्रले पितासँग कुरा गरेको जस्तो गर्नुपर्छ। जहाँ दुई वा तीनजना मेरो नाममा जम्मा हुन्छन् भने त्यहाँ म उपस्थित हुन्छु भनेर मत्तीको 18:20 भन्छ। जबरजस्ती छैन। इसाईमा चाहिँ जबरजस्ती छैन। तर मान्छे चाहिँ कस्तो रहेछ थाहा छ? निश्चित चाहिँ गर्नुपर्ने रहेछ है, नत्र भने मान्छेलाई नहुने जस्तो मलाई लाग्छ क्या मेरो व्यक्तिगत हिसाबले हेर्दाखेरि। यहाँ कुरानमा चाहिँ कस्तो भनिएको छ, मलाई मनपर्छ यो। कुरानमा के भनेको छ सुराको 4:103 निश्चित रूपमा, निश्चित समयमा, निश्चित तरिकाले वजु गरेर यानि कि शुद्धिकरण गरेर प्रार्थना गरेकै हुनुपर्छ। हेर्नुहोस् है त, अब त्यहाँनिर यो किसिमको चाहिँ फरक छ। अब दोस्रो उपवास, उपवासको कुराहरू छ। इस्लाममा रमजान भनेर मानिन्छ। रमजान महिनामा उपवास अनिवार्य छ। अनिवार्य, फेरि हेर्नुहोस् है, रमजान महिना जुन आउँछ त्यो बेलामा उपवास बस्नु अनिवार्य छ। नो भन्ने नपाई। जहाँ बिहानदेखि साँझसम्म खाना पानी यौन सम्बन्ध सबै कुराहरू स्टप र आत्मसंयम, दया, आत्मिक शुद्धिको अभ्यास गर्नुपर्छ। कुरानको सुराको 2:185 के भन्छ भने तिमीहरूमा जो कोही रमजानको महिनामा उपस्थित हुन्छ उसले उपवास राख्नुपर्छ। रमजानको महिनामा कोही बाँचेको छ भने अथवा रमजान महिनाभन्दा अगाडि कोही मरेको छैन भने, बाँचेको छ भने, र तिमीहरूमा कोही रमजानको महिनामा उपस्थित छ भने उसले निश्चित रूपमा उपवास राख्नै पर्छ। तर अब इसाईमा हेरौँ। इसाई धर्ममा उपवास ऐच्छिक, अप्सनल वा ऋतु अनुसार गर्न सकिन्छ भनेर भनिन्छ। येशूले पनि 40 दिनसम्म उपवास गर्नुभयो। त्यसपछि येशूले 40 दिन र 40 रात उपवास गर्नुभयो भनेर मत्तीको 4:2 भन्छ। तर बाइबलमा तिमीले यो दिन उपवास गर्नै पर्छ यसरी निश्चित भनेको छैन। अब यसबाट हामी के बुझ्छौँ भनेदेखि इस्लाममा चाहिँ अलिक टाइट नियम छ। इसाईमा चाहिँ के भने तिम्रो आफ्नो खुस भन्ने कुराहरू छ। स्वर्ग जाने भए त्यही अनुसार आऊ, होइन भने आफ्नो खुसीमा जाऊ। तर त्यहाँ चाहिँ नो, तिमीले यो गर्नै पर्छ। उपवासको कुरा पनि त्यस्तै छ। त्यसमा दान दिने कुरा, च्यारिटी भन्छ जसलाई, दान दिने कुरामा चाहिँ के भन्छ त? अब इस्लामको कुरा गरौँ। इस्लाममा जकात भनेर भन्दछ, तपाईँ याद गरिराख्नुहोस्। जकात भनेको अनिवार्य दान हो। जकात भनिसकेपछि you have to pay, तपाईँले दिनै पर्छ। जसले सामाजिक न्याय र गरिबको सहयोगको लागि सुनिश्चित गर्छ। तपाईँ इस्लाम हो भने जकात गर्नै पर्छ, अनिवार्य हो। त्यसमा अब कुरानले के भन्छ त भन्दा जकात तिनीहरूको लागि हो जो गरिब छन्, अभावमा छन्। सुरा 9:60 त्यो कुरा प्रष्ट गरेको छ। तर यहाँ पनि के भनेको छ? अनिवार्यता। अब इसाई धर्ममा हेर्नुहोस् के छ त भन्दाखेरि 2 कोरिन्थी 9:7 के भन्छ? इसाई धर्ममा दान यानि कि अफरिङ के छ? प्रोत्साहित गरिएको छ, अनिवार्य होइन। ल हेर्नुहोस् है कस्तो छ। बाइबलमा के भन्छ? परमेश्वर आनन्दपूर्वक दिने व्यक्तिलाई प्रेम गर्नुहुन्छ, 2 कोरिन्थी 9:7 अनिवार्य गरेको छैन। त्यसकारण धेरै कुराहरू अनिवार्य नगरेको कारणले गर्दा इसाईहरूले कसैले दिन्छन् कसैले दिँदैनन्, दिए ठिकै छ, नदिए पनि के गर्नु त। तर इस्लाममा नो हुँदैन, you have to pay certain amount. अझ म चाहिँ बाहिर यो चाहिँ विशेष गरेर मैले अनुभव गरेको कुन देशमा भने विशेष गरेर फिलिपिन्समा। तपाईँहरू कतिजना फिलिपिन्स जानुभएको छ थाहा छैन, प्रायः मान्छे नेपाली फिलिपिन्स जाँदैन, किनभने त्यहाँ काम पाउँदैन, केही पाउँदैन, ऊ पढ्नको लागि जाने हो। प्रियजनहरू, त्यहाँनिर यस्ता यस्ता चर्चहरू पनि छन्। इबोलाई भन्ने चर्च छ, इबोलाई भन्ने मान्छेको चर्च छ। अरू चाहिँ के छ भनेदेखि नाम पनि बिर्सिसकेँ। अनि क्रिस्टियानो सन्तो भन्ने छ एउटा चर्च, क्रिस्टियानो सन्तो भन्ने छ। त्यो क्रिस्टियानो सन्तो भनेको चाहिँ एकदम ब्युटिफुल चर्च छ, खतरनाक, परैबाट देखिन्छ, यस्तो दरबार जस्तो बनाएको हुन्छ। तर त्यहाँभित्र जानको लागि जोसुकैले पाउँदैन, सुटेड बुटेड नियम तौर तरिका, उसको सबै आम्दानी त्यहाँ इन्ट्री गरेको, त्यो आम्दानी अनुसार सर्टेन पर्सेन्ट, 20% 30% कति पैसा उसले दिनुपर्छ त्यो हरेक महिना हरेक हप्ता पेमेन्ट गरेको व्यक्तिले मात्र त्यहाँ जान पाउँछ। तर त्यो इक्लेसिनिया क्रिस्टो, त्यो इक्लेसिनिया क्रिस्टो भनेको चाहिँ के हो त भन्दाखेरि येशूको चर्च भनेको के? इक्लेसिनिया भनेको त्यो तगालोग भाषामा इक्लेसिनिया भनेको चाहिँ के भनेदेखि चर्च भनेको, क्रिस्टो भनेको चाहिँ येशू ख्रिस्ट भनेको, इक्लेसिनिया क्रिस्टो भन्छ। त्यहाँ चाहिँ के भनेदेखि यति जम्मा हुन्छ। तर त्यो इक्लेसिया क्रिस्टोको चर्चका मानिसहरू यति धेरै धनी हुन्छन्, यति धेरै पावरफुल हुन्छन् कि कोही आफ्नो चर्चको मान्छेले काम पाएन नि, उसलाई काम दिलाइदिन सक्ने क्षमता पनि हुन्छ तिनीहरूमा फेरि। तर उनीहरूले अनिवार्य रूपमा यति सर्टेन एमाउन्ट त्यहाँ ल्याएर जम्मा गरेकै हुनुपर्छ, नत्र भने उसलाई के कारवाही हुन्छ, भौतिक कारवाही पनि हुन्छ त्यहाँनिर। इक्लेसिया क्रिस्टो त्यस्तो किसिमको अनिवार्यता हुन्छ। तर बाइबलमा अब अहिले इक्लेसिया क्रिस्टोको बारेमा भन्नुपर्ने थिएन, तर पनि इस्लाममा चाहिँ त्यस्तो कारबाही त मैले सुनेको छैन, तर त्यहाँ पनि अनिवार्य रूपमा दिनुपर्छ। तर बाइबलले त्यो भन्छ अनिवार्य छैन, देऊ परमेश्वर खुसी हुनुहुन्छ, दिएनौ भने त्यही अनुसारको तिमीले के पाउनेछौ, इनाम कम्ती पाउनेछौ अथवा इनामै तिमीले पाउने छैनौ। त्यसै भएर यहाँ हाम्रो वरिपरि हाम्रो मुस्लिम साथीहरू छन्, उनीहरूको पहिलोचोटिको फल कसैलाई बेच्दैनन्, टक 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 काटेर लगेर त्यहाँ चाहिँ के भनेदेखि उसमा के अरे मस्जिदमा लगेर बुझाइहाल्छन्, राम्रो लाग्छ होइन। हाम्रो क्रिस्चियनमा पनि टक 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 त्यस्तो भए कस्तो हुन्थ्यो, तर कतिमा त छ, कतिमा त छ प्रियजन, अगौटे बाली भनेर। अनि तपाईँलाई एउटा अर्को पनि कुरो भनिदिउँ, क्रिस्चियनहरूमा चाहिँ त्यो चाहिँ जबरजस्ती अथवा अनिवार्य गरेको कुरा भयो। अनिवार्य नगरिकन सबका सबले दिएको कुरा चाहिँ यति ब्युटिफुल देखिन्छ, यति ब्युटिफुल देखिन्छ कि मेरो त हृदय नै एकचोटि त के हो भने धक धक भएको थियो। त्यो पनि म तपाईँलाई अरू देशमा त्यति छैन, अरू देशमा त्यस्तो धेरै पाउँदैन, फिलिपिन्सकै कुरा गर्छु। फिलिपिन्समा पनि सबै चर्चमा होइन, एउटा चर्चको कुरा गर्छु। तपाईँले लेखेर राख्नुहोस्, CCF भनेर लेखेर राख्नुहोस्। त्यसको फुल फर्म के हो त भन्दा क्राइस्ट कमिसन फेलोसिप भनेर भन्छ। त्यो चाहिँ एकदम बिब्लिकल हो। फेरि हामी चाहिँ फिलिपिन्स हुँदाखेरि हामी त्यही चर्चमा जान्थ्यौँ, हामी त्यो चर्चको एज अ लिडर पनि काम गऱ्यौँ। त्यसमा चाहिँ त्यो चाहिँ एक सेसनमै 6000 मानिस अट्छन्, 6 सेसन हुन्छ, 6 सेसन 5 सेसन रातिसम्म पनि हुन्छ, नन स्टप हुन्छ त्यहाँ सङ्गति। अनि हामी चाहिँ 2 सेसनमा त्यहाँ सेवा दिन्थ्यौँ। कसरी सेवा दिन्थ्यौँ भने असरिङ गर्ने, मान्छेलाई welcome गर्ने, पर्चाहरू दिने, आएका मान्छेहरूलाई दिन्थ्यौँ हामीहरू, नमस्ते गर्ने, जय मसीह भन्ने, welcome welcome भन्ने, अनि त्यो जाने बेलामा thank you for coming भन्ने, आउने बेलामा welcome to CCF भन्ने, पर्चा दिने, त्यस्तो गर्थ्यौँ। तिनीहरूले welcome गर्दाखेरि ओहो ती मानिसहरूले यस thank you thank you भन्थे, तर हतनपत तिनीहरू भित्र पस्ने ठाउँमा हरेक ठाउँमा ठुल्ठुला बाकसहरू हालिदिएको राखिदिएको हुन्थ्यो। त्यो बाकसमा चाहिँ त्यहाँ खामका यति चाङ राखेको हुन्थ्यो। अनि उनीहरू आउँदै त्यो खाम लिँदै त्यसभित्र पैसा त राखेको त त्यो हजार हजारका नोट नि नगनिकन फुत्त निकालेर फ्यात्त हाल्ने, खुत्त खसाउने, फ्यात्त हाल्ने, खुत्त खसाउने, आमामामा। अनि त्यस्तो किसिमले खसाउँदाखेरि कसैले हाल भने पनि छैन, कस्तो ब्युटिफुल देखिएको। त्योभन्दा बढी खतरनाक ब्युटिफुल चाहिँ कति बेला देख्छु थाहा छ? जब सङ्गति सकियो नि, एक या दुई सङ्गति सकियो, त्यसपछि त्यो सबै बाकस यत्रो एक एक मान्छे अग्लो, एक एक मान्छेभन्दा ठुल्ठुला बाकस राखेको हुन्छ। अनि ती दुई सङ्गति भइसकेपछि त्यो बाकस फुल हुँदो रहेछ। त्यसपछि अनि त्यो फुल भएको बाकसबाट के गर्छ त भन्दा 10-15 जना सिपाही, पुलिस, आर्मी जस्ता पुरा गोलीगट्ठा बोकेका, 15-20 जना चाहिँ के भनेदेखि मानिसहरू घेरेका। त्यसपछि आएर कसैले ठुलो त्यो बोरा हुन्छ नि, त्यो के नाम भन्छ, रुई हाल्ने बोरा, त्यस्तो बोरा बोकेर आएका। अनि त्यो सबै खाँदेर त्यहाँबाट खाँदेर यत्रो पोको बनाएर अब दोस्रो सङ्गतिको लास्टमा अरू सबै जान्छन्, उनीहरू त्यो गर्छन्, हामी त ती हुन्थ्यौँ नि त होइन। आहा, एकै सेसनमा करोडौँ अरबौँ उठ्ने प्रियजन, एकै सेसनमा त्यस्तो किसिमको दानले संसारमा के गर्छ, उनीहरूले कसरी सेवा गर्छ, अलिकति म तपाईँलाई भनिदिन्छु। त्यो तरिका चाहिँ मलाई एकदम मन परिरहेछ, कहिले होला, मैले यहाँ प्रपोजल पनि लेखेको छु, हुन्छ कि हुँदैन मलाई थाहा छैन प्रियजनहरू, त्यो एकदम मनपर्छ मलाई। CCF technique के हो त त्यो भन्दा दान दिएर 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 यति धेरै छ, यति धेरै कि उनीहरूको करोडौँ अरबौँ। CCF के, CCFमा त राष्ट्रपति पनि आउँछ, त्यस्तो फिलिपिन्सको राष्ट्रपति पनि आउँछ, मन्त्रीहरू पनि आउँछन् सङ्गति गर्न, ठुल्ठुला एकदम धनी मान्छे पनि आउँछन्, कति पैसा दिँदा होस्। अनि उनीहरूको सङ्गति सुरु गर्ने तरिका कस्तो छ भने, छोटकरीमा भनिदिन्छु। सङ्गति सुरु गर्ने तरिका कस्तो छ भने, कुनै एउटा सहरमा गयो, झ्याप्प सहरमा गएपछि त्यहाँ सहरको चाहिँ एउटा फिल्म हललाई त्यो सन्डेको दिनको लागि त्यो फिल्म हललाई भाडामा लियो, छाक्राकै फिल्म हललाई भाडामा लियो। त्यसपछि आएर सामानहरू सब किनेर ल्याएर त्यो स्टेरियो सिस्टम, एकदमै हाई पावरको हाई क्वालिटीको स्टेरियो सिस्टम त्यहाँ राख्यो।
अनि त्यसपछि आएर के भनेदेखि पुरा सहरभरि माइकिङ गर्यो, त्यहाँबाट स्टुडियो सिस्टम, आएको मान्छेहरूलाई एकदम बासनादार शानदार, अनि त्यहाँ प्रचार पनि त्यस्तै, गीत गाउने आराधना गर्ने पनि कस्ता भने एकदमै प्रोफेसनल, एकदम प्रोफेसनल, त्यस्तो किसिमको मान्छे ल्याएर रेडी गरिदिइसकेपछि त एकैचोटिमा सिनेमा हल फुत्तै भरिहाल्ने, अर्को हप्ता पनि भरिने, अब त्यसपछि सुरुमै भरिएको त भरेको भरै जाने। उनीहरूको चर्च प्लान्टिङ सिस्टम त्यस्तो छ, हाम्रो चाहिँ त्यस्तो छैन होइन। त्यो इच्छा मलाई लाग्छ, मलाई पनि यहाँ एकदम प्रार्थना गरेर छ भरतपुरमा एउटा चाहिँ के भनेदेखि सिनेमा हल भाडामा लिएर चाहिँ के भनेदेखि हरेक शनिबार चाहिँ सिनेमा हल चाहिँ भाडामा लिएर चाहिँ त्यो गर्ने मलाई पनि इच्छा लाग्छ, एकदम भित्रसम्म इच्छा लाग्छ। तर प्रभुको दिनमा त्यो हुन्छ है प्रियजनहरू। यो सबै पैसाको पनि कुरा छ, तर के त भन्दा पैसा कहाँबाट आउँछ? उनीहरूले आफैले ओहो दिएको त्यही दिएको त्यही। अनि म कतिलाई सोध्थेँ किन यतिको पैसा हाल्नुहुन्छ हो? अनि त्यसरी मान्छेले के भन्थे भने यो पैसा हालेको होइन, यो त मैले के हालेको छु, थोरै हालेको छु, मलाई यो पैसा दशांश हालेकोले मलाई लाखौँ लाख फाइदा भएको छ, अनि म हजार नहालौँ, लाखौँ लाख फाइदा भएको छ मलाई, अनि म 10,000 नहालौँ, के हो र त्यो? म त बिग्रिसकेको थिएँ, खत्तम भइसकेको थिएँ। यस्तो किसिमको चाहिँ के भने जबरजस्तीको च्यारिटी होइन, त्यो एकदमै अनिवार्य होइन, त्यो चाहिँ एकदम के हो त भन्दाखेरि प्रोत्साहन गरिन्छ र आफ्नो खुसीले देऊ भनिन्छ। परमेश्वरको काम त्यहाँ ठुलो हुन्छ, जहाँ अनिवार्य गरिन्छ नि त्यहाँ चाहिँ परमेश्वरको काम हुन्छ भन्न सकिँदैन, किनभने मान्छेले डरले दिन्छन्। त्यस्तो किसिमको सिस्टम चाहिँ छ। तेस्रो कुरा तपाईँलाई बताएँ दानको कुरा। चौथो कुरा तीर्थयात्रा। तीर्थयात्राको कुरामा के छ भनेदेखि इस्लाममा हज जीवनमा एकपटक कम्तीमा गर्नु अनिवार्य। फेरि हेर्नुहोस् है, अनिवार्य भन्ने शब्द यहाँ पनि आएको छ। जिन्दगीमा कम्तीमा एकपल्ट हजको लागि जीवन, हजको लागि जानु अनिवार्य छ तीर्थयात्रा। यदि त्यो व्यक्ति सक्षम छ भने जानै पर्छ, सक्षम छैन भने पनि उसले सकेसम्म बल गरेर जानुपर्छ। कुरानले के भन्छ? सुरा 3:97 के भन्छ? अल्लाहको खातिर तीर्थयात्रा गर्नु मानिसहरूको लागि कर्तव्य हो। ल हेर्नुहोस् त, यहाँ पनि कर्तव्य भनेको छ। उनीहरूको लागि त्यो के भनेदेखि आफ्नो खुसी भनेको होइन, अल्लाहको लागि तीर्थयात्रा गर्नु मानिसको लागि कर्तव्य हो भनिसकेपछि पैसा ठुलो कुरा भयो भएन नि। त्यही भएर हजमा जानको लागि एकदम मानिसहरू कसरी चाहिँ एकदम चाहिँ मक्का मकिनामा कति हजमा मानिसहरू जान्छन् हजमा, हो त्यस्तो किसिमको चाहिँ उनीहरूको व्यवस्था हो। अनि कहिलेकाहीँ मर्छन् पनि। ओके, तर इसाईमा के हुन्छ त भन्दाखेरि अनिवार्य तीर्थयात्रा छैन। कोही कोही यरुसलेमलाई तीर्थयात्रा मान्छन्, कोही कोही रोममा जान्छन्, कोही कोही चाहिँ कहाँ भनेदेखि टर्कीतिर जान्छन्, अन्य पवित्र स्थलतिर भ्रमण गर्छन्, कोही कोही मानिसहरू त्यसो गर्छन्। तर कतिपय चाहिँ अध्ययनको लागि जान्छन्, तीर्थयात्रा गर्न प्रभुलाई भेट्नै भनेर जाँदैनन्। तीर्थयात्राहरू आत्मिक गहिराई र ऐतिहासिक सम्झनाको लागि जान्छन्। तर इस्लामहरू चाहिँ अल्लाहको खातिर जान्छन्। फरक छ होइन? त्यसै गरिकन योजना पाँचौँमा आराधना स्थलको कुरा गरौँ। आराधना स्थल कहाँ छ त? अनि इस्लाममा चाहिँ मस्जिद हुन्छ, सामूहिक प्रार्थनाको स्थल हुन्छ, जहाँ सादगी एकता प्रमुख हुन्छ, सादगी हुन्छ, एकदम सादगी कपडाहरू एउटै लाएर जानु पर्यो। हेर्नुहोस् है कस्तो राम्रो छ। इस्लाममा मस्जिद जानु पर्यो, सामूहिक रूपमा जानु पर्यो प्रार्थनाको लागि, सादगी भएर, सोमा होइन, भडकमा तडक भडकमा होइन, सादगी पनि यति सादगी कि महिलाहरूले पुरा अनुहारै छोप्नु पर्यो। मान्छेले हेर्ला, मन पराइदेला, मन पराएर त केही बिग्रिँदैन, तर चाहिँ के भनेदेखि उसले त्यो केटी हेरेर मन पर्यो भनेदेखि उसले अल्लाहतिरको मन उता केटीतिर लैजाला। सादगी एक प्रमुख कुरा हुन्छ। अनि त्यस के भन्छ सुरा भनेको के भने पुस्तकको नाम अस्ति मैले भने 1 सुरादेखि 114 सुरासम्म हुन्छ। सुरा 24:36 के भन्छ? अल्लाहका घरहरूमा उहाँको नामको स्मरण गरिन्छ। अल्लाहका घरहरूमा उहाँको नामको स्मरण गरिन्छ। जहाँ चाहिँ जानुपर्ने मस्जिद जानुपर्ने कर्तव्य हुन्छ। शुक्रबारको दिन भयो, तपाईँले देख्नुहुन्छ मस्जिदको अगाडि छेउछाउमा सबै सेतो लुगा लगाएका एउटै प्रकारका मानिसहरू हुन्छन्, एउटै टोपी एउटै लुगा, को धनी को गरिब सब त्यहाँ आएका हुन्छन् प्रियजनहरू, सबका सब आउनै पर्छ। तर इसाई धर्ममा चाहिँ के हुन्छ, चर्चमा जान्छन् अथवा क्याथेड्रल पनि भन्छ कतिपय स्थलमा, च्यापल पनि भन्छ कतिपय स्थलमा आराधना गर्न जान्छन्, जहाँ के गर्छन्, सङ्गीत बजाउँछन्, कला देखाउँछन्, विविध कुराहरू गर्छन्, विविध कुराहरू गर्छन्, रङ्गी बिरङ्गी भएर जान्छन्। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ त्यस्तो केही छैन, यहाँ चाहिँ रङ्गी बिरङ्गी भएर जान्छन्। बुझ्नुहोस् न कुरा, कसैले धेरै लुगा लगाउँछन्, कसैले थोरै लुगा लगाउँछन्। आजकल त कता कता झन् थोरै लुगा लगाएर चर्चमा जाने पनि गरेका छन् रे, किनभने केटाहरू थोरै आए, त्यस कारणले गर्दा अलिक दिदीबहिनीहरूलाई अलि लुगा कम दिएर केटाहरूलाई अलिकति चर्चमा आउनुपर्छ भनेर ढकढक्याउने पनि मान्छेले भनेको पनि सुन्छु, त्यस्तो पनि गर्छन्। तर परमेश्वरको वचनले चाहिँ के भन्छ, 1 कोरिन्थी 6:19 के भन्छ, तपाईँको शरीर अथवा तिम्रो शरीर परमेश्वरको मन्दिर हो। मन्दिर जस्तो गरेर प्रयोग गर्नु पर्यो नि। तर इसाईमा चाहिँ के छ त भन्दाखेरि 6 and 7 भन्छ नि, जस्तो पायो त्यस्तै। भनेको मतलब किन रहेछ त भन्दाखेरि इसाईमा चाहिँ कुनै के छैन त भन्दाखेरि के भनेदेखि ज्ञान ऊ छैन, अनिवार्यता छैन। जेसुकै गरेर आऊ। यतिसम्म कि मलाई मेरो पिएचडीको बेलामा प्रिचिङ गर्दाखेरि मैले भने नि, एकजना सिस्टरले प्रिचिङ गरेको थियो, मलाई त राम्रै लागेन। अनि अब पिएचडीकोमा प्रिचिङ अभ्यास गर्दाखेरि तपाईँको डिटिएसमा गर्नुहुन्छ, तपाईँ हामीलाई कति दुःख दियो भन्दा प्रिचिङमा पिएचडीमा पनि गर्नुपर्छ अभ्यास, यानि कि प्र्याक्टिस भएन भनेर कति टिचरहरूले न्याक न्याक पारेर पसिना पसिना चुहाइदिन्छन्, भएन भएर फालिदिन्छन्, यति लेखेको हुन्छ, फेरि लेखेर ल्याऊ भन्छ, के भन्छ हैरान। अनि त्यो दिदीले गर्दाखेरि अनि त्यसपछि आएर पछि कमेन्ट गर्न पाइन्छ सबैले। अनि मैले कपडाको कमेन्ट गरेँ, तपाईँले पुलपिटमा बसेर यस्तो छोटो छोटो लुगा लगाएर यस्तो उफ्री उफ्रिकन प्रिचिङ गरिसकेपछि अनि वचनतिर मान्छेले हेर्छन् कि तपाईँतिर हेर्छन् हौ, के गर्न चाहिँ प्रिचिङ चाहिँ किन भनेको। अनि मलाई टिचरहरूले कति क्याउ क्याउ गरे, कति क्याउ क्याउ गरे त्यहाँ अर्काको लुगाको क्रिटिसाइज गर्ने, कस्तो नेपाली पास्टर रहेछ बढी भने मलाई। अब अनि के भन्नु, तर वास्तवमा हेर्नुहोस् त कस्तो छ, अनिवार्यता छैन। त्यसकारण हामी अनिवार्यता के केमा हुनुपर्छ प्रियजनहरू, हामी साँच्चै नै आत्मामा वृद्धि हुने हो भने नि कतिपय कुराहरू हामीले सुधार्नुपर्ने अवस्था छ, फरक छ। आराधनाको कुरा पनि प्रियजनहरू एकदमै सत्य भएर आएका हुन्छ, सादगी भएर आएका हुन्छन् त्यहाँ इस्लाममा। तर क्रिस्चियनमा भने कसैले टाइट पेन्ट लगाएको हुन्छ, कसैले लुज लगाएको हुन्छ, कसैले के लगाएको, कसैले टी सर्ट लगाएको हुन्छ, कसैले के गरेको हुन्छ, कसैले कालो चस्मा लगाएर आएका हुन्छन्। सोकेस हो चर्च भनेको, त्यस्तो लाग्छ कि मलाई टाइम टाइममा। अनि यति फरक छ, कति फरक छ नि होइन। पाँचौँ कुरा त्यो भयो आराधनाको स्थल कस्तो हुन्छ, कसरी आउँछन् भनेर। अब छैटौँ कुरा धार्मिक अगुवाको कुरा सम्बन्धमा हामी कुरा गरौँ। धार्मिक अगुवामा के हुन्छ भन्दा इस्लाममा इमामले नमाजको नेतृत्व गर्छन् र उल्मा भनेको विद्वान सरियाको व्याख्या गर्छन्। भनेपछि इमामले चाहिँ के गर्छ त भन्दा नमाजको व्याख्या गर्छन् र अर्को विद्वानले चाहिँ सरियाको व्याख्या गर्छन्। भनेपछि के त भन्दाखेरि तिनीहरू नमाज पढ्ने कुरानको व्याख्या गर्ने भयो, अर्कोले चाहिँ के गर्छ त भन्दा सरिया भने सुसमाचारको पुस्तक पनि पढेको हुन्छ, त्यो व्याख्या गर्छन्। अर्थात् त्यहाँ पनि पास्टर जस्तै त्यहाँ इमाम र सरिया उल भन्ने हुन्छ, तिनीहरू चर्चका अगुवा के भन्छ इस्लामका चाहिँ के भने मस्जिदका अगुवाहरू हुन्छ, तिनीहरूले नै सिकाउने गर्छन्। त्यस्तो व्याख्या धेरै गर्दैनन् तर पढ्छन् मात्रै। तर इसाई धर्म चाहिँ पादरी हुन्छ अथवा पादरी भन्छन्, कतै पास्टर भन्छन्, बिसप भन्छ, सेवक भन्छ, अगुवा भन्छ, अनि आत्मिक मार्गदर्शन दिने भन्छ, अनि यिनीहरूले नै बाइबल सिकाउँदछ। अब बाइबलले चाहिँ के भन्छ त भन्दा 1 तिमोथी 5:17 के भनेको छ, जो आत्मिक सेवामा नियुक्त छन् तिनीहरूलाई सम्मान गर, सम्मान गर। त्यसरी चाहिँ के गर्छ, त्यहाँ पनि लिडर हुन्छ, यता पनि लिडर हुन्छ, उस्तै उस्तै नै छ होइन। यसमा चाहिँ अरू चाहिँ धेरै धेरै फरक रहेछ, यसमा चाहिँ उस्तै उस्तै रहेछ। ल सातौँ कुरा, सातौँमा संस्कार, संस्कार र अनुष्ठान। अनुष्ठान भनेको रिचुअल, सेक्रेमेन्ट्स भन्छ नि, कसरी गर्छन् त? इस्लाममा चाहिँ औपचारिक संस्कारहरू कम्ती हुन्छन्, तर प्रार्थना, उपवास र शुद्धिकरणमा जोड दिन्छन्। इसाई धर्ममा चाहिँ बप्तिस्मा, परमप्रसाद भन्छ। परमप्रसाद भनेको के भन्छ त्यो, परमप्रसाद भनेको के हो त भन्दाखेरि प्रभु भोज, अनि त्यस्तै गरिकन स्वीकार गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने आदि कुराहरू चाहिँ हुन्छ। जसले विश्वास गर्छ बप्तिस्मा लिन्छ र उद्धार पाउँछ र मर्कुसको 16:16 भनिएको छ। यसको मतलब यसमा पनि उस्तै उस्तै लाग्छ मलाई, किन उता पनि प्रार्थना गर्छन्, उपवास गर्छन्, शुद्धिकरण गर्छन्, त्यसको ठिक्क यतापट्टि बप्तिस्मा लिन्छन्, प्रभुभोज लिन्छन् र आफ्नो पाप पुष्टि गर्छन् अथवा स्वीकार गर्छन्, अनि त्यसपछि प्रभु येशूमा विश्वास गर्छन्। झन्डै झन्डै उस्तै उस्तै, तर विश्वासको कुरा उता छैन। उता चाहिँ अल्लाहको लागि यो गर भन्छ, अल्लाहसँग उनीहरूको केही कुरा हुँदैन। हामी चाहिँ पिता भन्छौँ, उनीहरूले चाहिँ पिता केही भन्दैनन्, अल्लाह अल्लाह भन्छन्। पितासँगको जस्तो सम्बन्ध उनीहरूको छ भनेर कुराहरूले भन्दैन, एउटा फरक छँदैछ। आठौँ नम्बरमा हामी हेरौँ पोसाक र कला। अन्त अघि मैले भनिसकेँ पोसाक र कलाको सन्दर्भमा पनि फरक छ। इस्लाममा लज्जाशीलता अनिवार्य छ। लज्जाशीलता अनिवार्य छ भन्नुको मतलब के हो त? इस्लाममा लजाउनु अनिवार्य छ, लाज मान्नु अनिवार्य छ। महिलाले हिजाब लगाउनु अनिवार्य छ, किन लाज मान्नु पर्यो। पुरुषलाई दारी पाल्नु अनिवार्य छ, किनभने उसले आफ्नो अनुहार लुकाउनु पर्यो। केटा मान्छेले आफ्नो अनुहार लुकाउनलाई दारी पाल्नु पर्यो, केटी मान्छेले आफ्नो अनुहार लुकाउनलाई हिजाब लगाउनु पर्यो, भनेको मतलब बुर्का लगाउनु पर्यो। किन? किन त भन्दा लज्जाशीलता अनिवार्य छ। किन लज्जाशीलता अनिवार्य छ? हेर्नुहोस् है अब त्यहाँ लज्जाशीलता किन अनिवार्य छ त भन्दा इस्लामको अर्थ के हो त भन्दा फियर the lord अथवा के अल्लाहसँग के हो र भय मान। बाइबलले के भन्छ? परमेश्वरसँग भय मान। अब भय मान्ने हो भने के हो त भन्दाखेरि जसको भय मानिन्छ उसलाई त अनुहार त आफ्नो देखाइँदैन नि त, त्यो थोपडा थोपडा भन्छ नि त होइन, आफ्नो अनुहारलाई अलि होच्याएर भन्दा थोपडा भन्छ नि होइन। त स्वर्गमा अब हेरौँ, स्वर्गमा पनि चार आत्मिक प्राणी हुन्छन्। ती चार आत्मिक प्राणीका छवटा पखेटा हुन्छन्। ती छवटा पखेटाहरू के हुन्छ त भन्दा दुईटा पखेटाले खुट्टा छोपेको हुन्छ, उनीहरू परमेश्वरको अगाडि हुन्छन्। दुईटा पखेटाले के गरेको हुन्छ? मुख छोपेको हुन्छ, हिजाब लगाएको हुन्छ। अब बाँकी रहेको दुईटा पखेटाले आराधना गरिराखेका हुन्छन्। छवटा पखेटा आँखा छ्याप्पै छोपेर, खुट्टा छोपेर, भने सारा शरीर छोपेर, सारा शरीर छोपेर। त्यो सिस्टम चाहिँ कहाँ छ त भन्दा राजाको दरबारमा पनि त्यो सिस्टम देखिन्छ। अहिले राजा नेपालमा छैन, नत्र देख्नुहुन्थ्यो तपाईँहरूले, अब भनेको मात्रै सुन्नु। राजा चाहिँ उताबाट सुइँ चाहिँ के भने सवारी भयो भने पुलिसहरू त बसेका हुन्छन् लाइनमा रोडमा। राजा आउनुभन्दा अगाडि रोडतिर हेरिरहेका हुन्छन्। जब राजा आयो भने राजालाई के गर्छ, दुईतिरको दुईटै लाइनका पुलिसले के गर्छन्, पिठ्यौँ देखाइदिन्छन्, अथवा राजाको गाडी आउँदैछ भने अर्कोतिर फर्किदिन्छन्। किन फर्केको? राजाको अनुहार हेर्ने उनीहरूलाई अधिकार छैन। हिजाब, दारी पालेको जस्तै। यो चाहिँ किन त भन्दा राजाको अगाडि राजालाई मेरो पापिष्ट अनुहार देखाउने योग्यको छैन, त्यसै कारण म छोप्छु। स्वर्गदूतदेखि इस्लामसम्मको कुरा त्यही छ होइन, राजा आउँदाखेरि पनि त्यही कुरा छ होइन। अब सुराको 24:31 के भन्छ भने विश्वास गर्ने महिलाहरूले आफ्नो पोसाक झुकाएर लज्जाशीलता देखाउन्। अब त्यही हिसाबमा भन्ने हो भनेदेखि पुरुषहरूले दारी पालुन्, आफ्नो अनुहार लुकाउन्। दारी काटेर चिटिक्क भयो भने के हुन्छ? चिनिक्क हुन्छ। चिनिक्कको मतलब छैन, दारी पाल, घिनलाग्दो देखि तेरो थोपडा टल्काउनु पर्दैन भन्ने किसिमको कुरा हुन्छ। इसाई धर्म चाहिँ लज्जाशीलतालाई प्रोत्साहन त गरिन्छ तर अनिवार्य छैन। कहाँ कति सान दिएर आउँछन्, चिलिक्क भएर आउँछन्, चिटिक्क भएर आउँछन्, लिपस्टिक पाउडर चट्ट भएर आउँछन्, केटाहरू पनि एकदम जेल लगाएर प्याक्क परेर आउँछन्, चट्ट चर्च जानुपर्छ भने सुट टाई लगाएर चट्ट परेर जानुपर्छ भन्छन्, चट्ट परेर आउँछन्। तर इस्लामहरूको चाहिँ त्यो चट्ट परेर जाँदैनन्। उनीहरू चाहिँ एउटै कपडा हुन्छ, भङ्ग्रो यसो लगाउँछन्, टोपी सेतो लगाउँछन्, बास सक्यो। को को मान्छे को मान्छे थाहा छैन, अब उस्तै हुन्छ सबै। बाइबलले किन त्यसो गरेको त भन्दा 1 पत्रुस 3:3-4 के भन्छ, तिम्रो सौन्दर्य बाह्य पोसाकबाट होइन, भित्रको नम्र र शान्त आत्माबाट हो भनेर भन्छ। त्यसकारण उनीहरूले त्यसो गरेका। फरक छ नि होइन। इस्लाम चाहिँ चित्रणबाट परहेज गर्छ, सुलेख र ज्यामितीय कला रुचाइन्छ। चित्रणबाट परहेज गर्छ भनेको कुनै चित्रण भनेको के भने कुनै एउटा चित्रलाई सम्झेर परहेज गर्छ उसले। सुलेख अथवा ज्यामिति रेखा कुराहरू त्यसमा अलि मन पराइन्छ। इस्लाममा जानुभयो भने रेखाका कुराहरू बढी मन पराउँछ, तर इसाईमा चाहिँ के हुन्छ त भन्दाखेरि आइकन हुन्छ, क्रुस हुन्छ, अनि यही कुराहरू उनीहरूले प्रयोग गर्दछ।
नौ कुरा तपाईँलाई भन्छु, सांस्कृतिक र अभ्यासहरू अथवा कल्चरल अनि प्र्याक्टिसको कुराहरू। सांस्कृतिक अभ्यासमा के छ त भन्दा इस्लाममा हलाल आहारा नियमअनुसार खानुपर्छ। सुँगुरको मासु र मदिरा निषेध छ। कुरानले भन्छ तिमीहरूलाई सुँगुर र मासु रगत निषेध गरिएको छ भनेर सुरा 2:173ले बताउँदछ। जसले सुँगुर खान्छ उनीहरूसँग उनीहरू कुनै उठाबसा गर्दैन, चिया पनि खान दिँदैन। इसाई धर्ममा चाहिँ के छ भने केही सम्प्रदायमा उपवास वा मासुबाट परहेज गरिन्छ, मासु पनि खाइन्छ, उपवास गरिन्छ, तर त्यो तोडेपछि मासु पनि खाइन्छ, मासुले जुन पाए त्यही मासु खाइन्छ अथवा भनौँ उनीहरूलाई जे मन लाग्यो त्यही खान्छ। कुखुरा नि खान्छन्, अब बाहिर बाहिर बसेर अरू पनि खान्छन्। कोसेर भनेको के हो त भन्दाखेरि शुद्ध आहार गर्छ पर्छ भन्छन्। कोसेरमा चाहिँ गाईको मासु नि पर्छ, तर नेपालमा त्यो वर्जित भएको हुनाले नेपालमा चाहिँ गाईको मासु खाएको मलाई थाहा छैन। तर चाहिँ के छ भने मानिसहरूले, क्रिस्चियनहरूले चाहिँ धेरै जसोले सुँगुर पनि खान्छ, अरू जेसुकै पनि मतलब अब खान मन लागेपछि जेसुकै भने माछा खान्छ, खसी खान्छ, उनीहरूले पनि खान्छन्, तर हलाल गरेर खान्छन्। क्रिस्चियनहरूले चाहिँ हलाल गर्नु पर्दैन, माथि काटेको तलबाट काटेको जेसुकै केही फरक पर्दैन, खान्छन्। र चाहिँ सुँगुर पनि खान्छन्। र किन त भन्दाखेरि जे जे खाइन्छ उसले नखानेलाई तिरस्कार नगरोस् भनेको छ। त्यस्तै गरी रोमीको 14:13 त्यस्तै गरिकन प्रभुले नि भन्नुभएको छ, जे खान्छ त्यसले केही फरक पार्दैन, तर चाहिँ मुखबाट निस्केकोले मात्रै फरक पार्छ भनेर भन्छ। भल कि यसमा म कन्भिन्स छैन, मेरो आफ्नो व्यक्तिगत कुरा पनि राखेको है। सुँगुर खाने कुरा चाहिँ के भन्छ भनेदेखि खाने जो जसले जुन इसाईले सुँगुर खान्छ त्यो नर्क जान्छ भनेर भन्न खोजेको होइन, त्यो कुरा लेखेको छैन। तर जति मान्छेले खानुपर्छ भन्छन्, के भनेर खान्छ त भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ के त भन्दाखेरि ल चेलाहरूले त हातमै खै खाए, तपाईँका चेलाहरू त अनुशासनहीन रहेछन्, हातमा चाहिँ खाए त खानेकुरा भन्दाखेरि प्रभु येशूले जे खान्छ त्यसले फरक पार्दैन, जे भित्र जान्छ त्यो फरक पर्दैन, बाहिर आउनेले फरक पार्छ भनेको नराम्रो बोल नबोल, जे खाए नि खान देऊ। त्यो चाहिँ कुन सम्बन्धमा प्रसङ्गमा भनेको त्यो कुराहरू नबुझेसम्म बाइबलको व्याख्या चाहिँ ठिक प्रकारको हुँदैन जस्तो मलाई लाग्छ। अझै अध्ययन गर्दैछु म, जे होस् प्रार्थना गरिदिनुहोस्, त्यसमा चाहिँ म कन्भिन्स हुनलाई सकेको छुइनँ। किनभने प्रभु येशूले त्यहाँ सुँगुरको मासु पाकेको भान्साको प्रसङ्गमा बोल्नुभएको होइन, यहुदीको भान्साको प्रसङ्गमा बोल्नुभएको। यहुदीको भान्सामा चाहिँ सुँगुर छैन भनेको मतलब कुनै चाहिँ शाकाहारी भान्सामा गएर, शाकाहारी भान्सामा गएको छु म, अनि त्यसो शाकाहारी भान्साले भन्छ के खानुहुन्छ तपाईँ भन्दाखेरि म चाहिँ के भन्छु, जे दिनुहुन्छ त्यही खान्छु भने उनीहरूले चाहिँ के दिन्छ, रोटी दिन्छ, घिउ दिन्छ, सब्जी दिन्छ, दुध दिन्छ, भात दिन्छ। अनि त्यसरी म भन्छु अरे अघि त मैले जे दिन्छ त्यही खान्छु भने जे भित्र त अनि मासु परेन त भन्दा यो त शाकाहारी भोजनालय हो भने त मासु त कहाँ पर्छ त, जे भित्र त कहाँ पर्छ त, पर्दैन नि त। हो, त्यो प्रसङ्ग अनुसारको कुरा भएन भने मिल्दैन। अब जस्तो कतिपय हामी के गर्छौँ त भन्दाखेरि फेरि प्रेरितको पुस्तकको 10मा पनि पत्रुसलाई खा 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 भनेको कुराहरू छ भन्ने प्रसङ्गमा हो भनेर भन्छन् मान्छेले, तर त्यसमा पनि म कन्भिन्स हुन सकेको छैन। तपाईँहरू कन्भिन्स हुनुहुन्छ भने खानुहोस्, तर मैले चाहिँ खानलाई खाँदिनँ, वर्षौँ भइसक्यो मैले खाँदिनँ, मन लाग्दैन। ओके, यो कुरा चाहिँ के छ, खानेकुरा अभ्यासका कुरा, सांस्कृतिक अभ्यासका कुराहरू छन्। 9 नम्बरमा मैले भने खानेकुराहरू नि सांस्कृतिकका कुराहरू, संस्कृतिका कुराहरू, खाने नखानेका कुराहरू छन्। अनि उनीहरूले चाहिँ कसरी खानुपर्छ, हलाल गरेको मात्रै खानुपर्छ, नत्र भने हरामी हुन्छ भन्ने अर्थ लगाउँछ। अनि इसाईहरूले चाहिँ खाएर केही फरक पर्दैन हो, खाऊ, भित्र गएकोलाई केही फरक पर्दैन भन्दाखेरि अनि मैले एकचोटि सोधेको थिएँ, ल ठिक छ, मुखबाट भित्र हालेकोले केही फरक पर्दैन होइन त, पर्दैन, ल ठिक छ माने मैले। उसो भएदेखि मन्दिरमा गएर प्रसाद पनि खाइदिउँ त, त्यो त हुँदैन। अब यसको मतलब त सिद्धान्त त एउटै हो नि त, जे भनेपछि मतलब त जे नै भयो नि, केही त्यसमा नाम लिस्टै चाहिएन नि, जे इक्वल टु जे सक्यो। त्यस कारणले प्रसङ्ग अनुसार बाइबलको व्याख्या गरेन भने हामी ठगिन्छौँ भन्ने जस्तो मलाई लाग्छ। त्यही कारण अब सुँगुरको मासु खाने इसाई चाहिँ स्वर्गमा जान्छ कि जाँदैन त, प्रश्न छ नि त त्यहाँ। त्यो चाहिँ बाइबलमा केही भनेको छैन, जाँदैन भनेको छैन, केही फरक पर्दैन, कहीँ त्यस्तो भनेको छैन, नभनेको कुरालाई केही भन्नु परेन। तर चाहिँ के भनेदेखि त्यहाँ जे भनेर मानिसहरूले खानुपर्छ भन्छन् त्यो पदले चाहिँ सुँगुरको मासु खाने अथवा जे पाए त्यही खान हुन्छ भन्ने कुराको अर्थमा भनेको होइन, अर्थकै अर्थमा भनेको भन्ने कुराहरू चाहिँ मैले यहाँ बुझाउने गर्छु आफ्नो तरिकाले। प्रियजनहरू, तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। अझ मैले भनेको कुरा मान्नै पर्छ भन्ने छैन है, अध्ययन तपाईँको हुनुपर्छ। ओके, अब दसौँमा विवाह र अन्त्येष्टिको कुरा गरौँ। इस्लाममा विवाह एक सामाजिक सम्झौता हो। बहुपत्नी प्रथा हुन्छ, 4 जनासम्म श्रीमती ल्याउन पाइन्छ, सम्बन्ध विच्छेद पनि गर्न पाइन्छ। 4 जना श्रीमती ल्याऊ, एकजनालाई सम्बन्ध विच्छेद गरेर फेरि अर्को ल्याएर 4 पार्न पनि मिल्यो। होइन म एकैमा बस्छु भन्दा पनि केही फरक परेन, होइन म 4सम्म जान्छु भन्दा पनि केही परेन, 4भन्दा माथि चाहिँ जान पाउँदैन। किनभने त्यो चाहिँ के भने 4भन्दा माथि जानु चाहिँ के त हुन्छ भन्दाखेरि बाइबल कुरानको सुराको 3 यसो भन्छ, तपाईँहरूलाई मनपर्ने महिलाहरूबाट 2, 3 वा 4 विवाह गर्न सक्नुहुन्छ। 2, 3 वा 4, 5 चाहिँ भनेको छैन है, त्यस कारणले 5 चाहिँ गर्न सकिन्छ। ल कुरानमा भनेको छ, कुरानले भनेको छ। अब यता इसाई धर्ममा चाहिँ के छ त भन्दा एउटै पत्नी हुनुपर्छ, एउटै पत्नी हुनुपर्छ। पत्नी मर्यो एउटै पत्नी ल्याउनुहोस्, तर एउटा पत्नीमाथि अर्को पत्नी नल्याउनुहोस्, एउटै पत्नी हुनुपर्छ। विवाह एउटा संस्कार मानिन्छ, किनभने मत्तीको 19:6 भन्छ परमेश्वरले मिलाएकोलाई कसैले पनि अलग नगरोस् भने बाइबलमा चाहिँ के भन्छ त भन्दाखेरि छुटा नाम गराउनलाई कसैले रोल गर्नु हुँदैन, डिभोर्स गराउनलाई कसैले पनि भूमिका खेल्नु हुँदैन भन्छ। कुरानमा चाहिँ के भन्छ, सकेसम्म नछुट, अब भएन भने छुट भन्ने किसिमको कुरा हुन्छ। अन्त्येष्टिमा पनि प्रियजनहरू, अन्त्येष्टि विधिमा इस्लाम चाँडो गाड्नलाई परम्परामा विश्वास गर्छ। उनीहरूले मरे बित्तिकै गाड्न लगिहाल्छ। मृतकको लागि प्रार्थना गरिन्छ, किनभने सुराको 20:55 के भन्छ भने हामी तपाईँलाई माटोबाट बनायौँ, हामी तँलाई माटोबाट बनायौँ, तँलाई फेरि माटोमै फर्काउँछु भनेर भन्छ, भनेको छ कुरानले। इसाई धर्ममा चाहिँ गाड्ने वा जलाउने कुनै किसिमको मान्यता छैन, तर पुनरुत्थानमा चाहिँ आशा हुन्छ। मरेको मान्छेलाई प्रार्थना पनि गर्दैन। अनि किनभने यूहन्ना 6:40 भन्छ, म अन्तिम दिनमा तिमीहरूलाई उठाउने छु, चाहे मार, चाहे जलाऊ, चाहे गाड, चाहे जसुकै गर, म उठाउने छु भनेर यस्तो किसिमको चाहिँ फरक चाहिँ छ। ओके, अब 11औं नम्बरमा पवित्र पर्वहरू कसरी मनाउँछ त भन्दा इस्लाममा ईद अल फित्र भन्ने हुन्छ, ईद अल अदा भन्ने हुन्छ, मदलिद भन्ने हुन्छ, त्यसरी मनाइन्छ, उनीहरूको आफ्नो चाड मनाइन्छ। भने इसाईमा चाहिँ के छ, क्रिसमस, त्यसपछि आएर पुनरुत्थान इस्टर भन्छ, पेन्टेकोस्ट, त्यसरी सन्तहरूको पर्व आदि इत्यादि के के मनाउँछ उनीहरू पनि, आफ्नो आफ्नो छ भन्न खोजेको प्रियजनहरू। अन्त्यमा 12औं नम्बरमा के छ त भन्दाखेरि येशूको पुनरागमनको सम्बन्धमा अथवा येशू दोस्रो चोटि आउनुहुन्छ भन्ने सन्दर्भमा अब सुरा 43:61 के भन्छ त भन्दा निश्चय नै उहाँ, उहाँ भनेको ईसा, ईसा भनेको येशू, निश्चय नै उहाँ घडीको ज्ञान हुनुहुन्छ, त्यसमा शङ्का नगर्नु र मलाई अनुसरण गर्नु, सिधै यही नै सिधा मार्ग हो भनेर सुराको 43:61 भन्छ। यसको मतलब के हो त भन्दाखेरि इस्लाम धर्ममा लास्टमा अब पृथ्वीको अन्त्यमा ईसा आउँछ भनेर भन्छ, मोहम्मद आउँछ भनेर भन्दैन। अब यहाँनिर आएर गाँठो त्यहाँनिर परेको छ। इसाईले पनि येशू आउनुहुन्छ भन्छ, उनीहरूले नै आउनुहुन्छ भन्छ, त्यहाँनिर आएर त्यस्तो परेको छ। धेरै विद्वानहरूले यसलाई येशूको पुनरागमनको सङ्केतमा लिएका छन् भने कसै कसैले ईसा भनेको चाहिँ सङ्केत मात्रै हो, त्यो खास आउने होइन भनेर पनि भनेका छन्। कुरानमा स्पष्ट रूपमा उल्लेख नभए तापनि अनि सही र त्यसै बुखारी, सही मुस्लिम जस्ता सङ्ग्रहहरूमा येशूको पुनरागमनको बारेमा स्पष्ट रूपमा वर्णन गरेको पाइन्छ। इस्लामी परम्परामा उहाँलाई आगमनलाई आउनुहुन्छ, संसारलाई पराजय गर्नुहुन्छ, न्याय गर्नुहुन्छ भन्ने कुराहरू लेखेको छ। यसको मतलब हेर्नुहोस् है, हाम्रो सबैभन्दा इसाईहरूको सबैभन्दा ठुलो विश्वास के हो त भन्दाखेरि प्रभु येशू दोस्रो चोटि आगमन हुन्छ भनेर हामी आशामा बसेका छौँ। येशूको दोस्रो चोटि आगमन हुँदैन भने हामी क्रिस्चियन भएको के काम? हामीलाई लिन कोही आउँदैन भने जे पाए त्यही गरे भइगयो नि, तयारी किन गर्नु पर्यो स्वर्ग जान? त्यसले गर्दा हामी त्यसरी आशा गर्छौँ प्रभु येशूले नि म आउँछु भन्नुभएको छ। तर चाहिँ मुस्लिमहरूमा चाहिँ के हुन्छ भनेदेखि दोस्रो चोटि आउने कुराहरू उनीहरूमा के छ त भन्दा उनीहरू पनि ईसा चाहिँ दोस्रो चोटि आउनै छ, कहिले आउँदैछ? पृथ्वीको अन्त्यको समयमा आउँदैछ भनेर चाहिँ उनीहरूले पनि विश्वास चाहिँ गर्दछन्। प्रियजन, त्यसै गरेर तपाईँलाई म भन्दै थिएँ प्रियजनहरू कि उनीहरूको कुरा कहाँनिर गएर जाँदै गर्दा कहाँ गएर मिल्दैन त भन्दाखेरि प्रियजनहरू हो कि हामी प्रभु येशूलाई के भन्छौँ भनेदेखि मृत्यु नै नभएको परमेश्वर भन्छौँ, जो अन्त्यको दिनमा दोस्रो आगमनमा आउँछ, यो पृथ्वीको अन्त्यमा र न्याय गर्छ भनेर भन्छौँ प्रियजन। तर उनीहरूले चाहिँ के भन्छ, सबभन्दा अन्तिमको के भन्छ नबी अथवा सबभन्दा अन्तिमको नबी भनेको सबभन्दा अन्तिममा आएको चाहिँ के भने अगमबाणी बोल्ने अगमवक्तालाई विश्वास गर्नुपर्छ, त्यो चाहिँ मोहम्मद हो भन्छन्। तर चाहिँ सबभन्दा लास्टमा आएको को त भनेर सोद्धा उनीहरूले मोहम्मद भन्छन्। तर फेरि पृथ्वीको अन्त्यमा को आउँदैछ भन्दा मोहम्मद भन्दैनन्, ईसा भन्छन्। यसको मतलब अन्त्यमा को आउने रहेछ त भन्दा ईसा आउने रहेछ। यसको मतलब कसलाई विश्वास गर्नुपर्ने रहेछ, ईसालाई हो कि होइन भन्दाखेरि उनीहरू तिरीफेरी गर्छन्। त्यसकारण हामी चाहिँ एउटै कुरा छ, येशू आउनुहुन्छ दोस्रो आगमनमा भन्ने कुराहरू चाहिँ हामी ढुक्क भएर चाहिँ बसेका छौँ। अनि उनीहरू पनि ढुक्क हुन्छन्, तर चाहिँ विश्वास चाहिँ येशूलाई के त भन्दाखेरि एउटा के भन्दाखेरि नबीको रूपमा मात्रै विश्वास गर्दछन्। ओके, त्यसकारण आजको वचनमा हामीले के कुराको छलफल गर्यौँ त तपाईँहरूलाई यो सबै कुरा थाहा थियो कि थिएन थाहा छैन, तर चाहिँ हामीले छलफल के गर्यौँ त भन्दा अनि इसाई र इस्लामको बिचमा कतिपय कुराहरू इसाई भन्दा इस्लामको तौर तरिका धार्मिक अभ्यास राम्रो छ, एकदम राम्रो लाग्छ मलाई। प्रियजन, कतिपय हाम्रो इसाईमा चाहिँ अलिक छाडापन अलि राम्रो लाग्दैन, किनभने इस्लाममा चाहिँ छाडापन एकदम सख्त मनाइ गरिएको छ, त्यो राम्रो लाग्छ, अनुशासित। त्यसै गरेर आज हामीले हेऱ्यौँ प्रार्थनामा कसरी इसाई र इस्लामले गर्छन्, उपवास कसरी गर्छन्, दान दिने कुराहरू, तीर्थयात्राको कुराहरू, अनि आराधना गर्ने स्थल ठाउँको कुराहरू, धार्मिक अगुवाहरू कसले सिकाउँछन् भन्ने कुराहरू, यसलाई संस्कार र अनुष्ठानहरू कसरी गर्छन् भन्ने कुराहरू, त्यसै पोसाक र कलाहरू कसरी उनीहरूले मन पराउँछ, केलाई प्रयोग गर्छन् भन्ने कुराहरू, नौमा सांस्कृतिक अभ्यासहरू, दसमा विवाह र अन्त्येष्टि कसरी कसरी गर्छन् दुईटाले भनेर त्यो कुराहरू, अनि पवित्र पर्वहरू चाडबाडहरू कुन कुन मनाउँछन् भन्ने कुराहरू, लास्टमा येशूको पुनरागमनका कुराहरू को बारेमा आज हामीले यति कुराहरू तपाईँलाई बतायौँ। र यो कुरा बताउँदै गर्दा म मेरो आफ्नो मनखुसीले बताएको छैन, कुरा गर्दै गर्दा के भन्छ भनेदेखि कुरान र परमेश्वरको वचन बाइबलबाट पनि प्रमाणित गरेर पुष्टि गरेर बताएको छु। अब यो हेर्दै गर्दा, यो बुझ्दै गर्दा तपाईँहरूले अब आफ्नो मुस्लिम साथीलाई तपाईँले भन्न सक्नुहुन्छ कि एउटै कुरा भन्न सक्नु हो, प्रार्थना गर्दा, उपवास गर्दा, अनि त्यसपछि मस्जिदमा जाँदा आदि इत्यादि सबै अनुशासित भएर जानुपर्छ, हो ठिक छ, मनपर्छ। तर हाम्रो कन्सर्न चाहिँ कहाँ छ त, हाम्रो चिन्ता चाहिँ कहाँ छ त, हाम्रो फोकस चाहिँ कहाँ छ त भन्दा स्वर्गमा पस्न पाउँछु कि पाउँदैन। स्वर्गमा पस्न पाउनको लागि चाहिँ कसलाई विश्वास गर्नु पर्यो? जसले लिन आउँछ उसलाई विश्वास गर्नु पर्यो। त कुरानले के भन्छ? ईसा लास्टमा आउँछ हामीलाई लिनलाई। बाइबलले भन्छ ईसा आउँछ हामीलाई लास्टमा लिनलाई। त्यो चाहिँ एउटा के भने जति लामो दाम्लो बाँधे पनि गाँठोमा चाहिँ प्रभु येशू आएर बस्नु भएको छ। गाँठो चाहिँ एउटै हुन्छ अरे यहाँ भने भनिँदैछ, गाँठो चाहिँ एउटै हुन्छ, त्यो गाँठोमा चाहिँ प्रभु येशू आएर बस्नु भएको छ। जस्तो सुकै जेसुकै मान, जुनसुकै धर्मशास्त्र मान, येशूले नै गाँठो फुकाइदिने हो भन्ने कुरा चाहिँ कतिपय मुस्लिमका कुराहरू मनपर्छ मैले भने तपाईँहरूलाई, अनि इसाईका कुरा मनै पर्दैन मलाई। तर किन त म मुस्लिम हुन जान्थेँ, पक्का जान्थेँ, तर के भनेदेखि अब येशूलाई त उनीहरूले नबी मात्रै मान्छ, नबी भनेको एउटा अगमवक्ता वक्ता मात्रै मान्छ। जस्तो कस्तो मान्छ, अब्राहम, अनि त्यसपछि इसाक, याकुब, आदम, अनि अरू अरू जति छन् त्यस्तै त्यस्तै मध्येको एउटा हो भनी मान्छ। तर म त मान्दिनँ, म त मेरो प्रभु भन्छु, किनभने लास्टमा आउने उहाँ नै हुन्छ हामीलाई लिन, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी ठोक्नु भएको छ, अरू कुनै त धर्मशास्त्रले ठोकेको छैन। हो, त्यही कारणले चर्चमा गएका मानिसहरूको अनुशासनहीन भए तापनि, उनीहरूको अब के भने कुनै कुराहरूमा अनिवार्य नगरे तापनि, आखिरमा हाम्रो आशा चाहिँ कहाँ छ त भन्दा इसाईहरूले कस्तो लुगा लगाए, कस्तो बोले, कस्तो गरे भन्नेमा होइन। प्रभु येशू नै अन्तिमको गाँठो हो, उहाँले नै गाँठो कस्ने र फुकाउने, उहाँमा मात्रै अधिकार छ, उहाँ नै एक हुनुहुन्छ भन्ने कुराले गर्दाखेरि हाम्रो जति सब बहिष्कार गरे पनि, जतिसुकै गरे पनि, जतिसुकै गरे पनि, जतिसुकै हाम्रो पछि लागेर मान्छेले लट्ठी लिएर हामीलाई कुट्दै गरे पनि येशू नै लास्टको गाँठो हो। आमेन। हो, त्यो गाँठामा गएर अड्केका छौँ हामीहरू, त्यो गाँठो फुक्छ अनि प्रभु येशूले मात्रै, अरू कसैले फुकाउन सक्दैन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।
परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु तपाईँ परमेश्वरले आज हामीलाई प्रभु हामीलाई इस्लाम र इस्लामका राम्रा राम्रा कुराहरू र इसाईका सच्याउनु पर्ने कुराहरू प्रभु तपाईँ परमेश्वरले देखाउनु भएको छ। परमेश्वर पिता, तथापि तपाईँ परमेश्वरले विग्रह गरेर बिग्रिएर पवित्र मण्डलीमा आऊ भनेर तपाईँ परमेश्वरले भन्नुभएको छैन, तर जबरजस्ती पनि गर्नुभएको छैन प्रभु। तर मानिसहरूले प्रभु तपाईँ परमेश्वरको अर्थ बुझुन्, तपाईँ नै अन्तिमको ढोका हुनुहुन्छ, तपाईँद्वारा मात्रै स्वर्गमा पस्ने ढोका प्राप्त हुन्छ भन्ने कुराहरू मानिसले बुझुन् भन्ने कुराहरू तपाईँको इच्छामा छ परमेश्वर पिता। त्यसकारण हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले मात्र यी सबै कुराहरूको गाँठो फुकाएर हामीलाई उद्धार गर्न सक्नुहुन्छ, अरू कोही पनि छैन प्रभु। त्यसकारण हामी तपाईँ परमेश्वरमा नै जस्तो सुकै समस्या आओस्, जस्तो सुकै सतावट आओस्, जस्तो सुकै रोग आओस्, जस्तो सुकै अवस्था आओस्, हामी जति पनि जुममा जोइन भएका छौँ प्रभु तपाईँ परमेश्वरका हामी दास दासीहरू दिनमा दुईचोटि कम्तीमा तपाईँ परमेश्वरसँग मुलाकात गरिराखेका छौँ, भेटिराखेका छौँ। यो एउटै उद्देश्यले कि लास्टमा प्रभु जति लामो गाँठो दाम्लो गाँठे पनि लास्टको गाँठो तपाईँ परमेश्वर मात्र हुनुहुन्छ, लास्टको ढोका तपाईँ परमेश्वर मात्र हुनुहुन्छ। त्यसकारण तपाईँ परमेश्वरलाई छोडेर हामी कहीँ जान सक्दैनौँ। त्यसकारण हामीलाई तपाईँ परमेश्वरले आत्मा पठाउनु भएको छ। जोस दिनुहोस्, जाँगर दिनुहोस्, बुझ्ने समशक्ति दिनुहोस्, तपाईँमा अझ बढी समर्पित भएर जीवन जिउन सकौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद दिँदै प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। सबैजनाले हात उठाउनेछौँ र हामी आशिष माग्नेछौँ। हाम्रो जहाँसुकैबाट आए तापनि लास्टको ढोका हाम्रो प्रभु येशू मात्र हुनुहुन्छ। त्यसकारण हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि त्यस्तै गरी छिमेकी परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, अनि त्यस्तै गरी के भन्छ युद्धमा परेका परिवार र मानिसहरूसँग, त्यस्तै गरिकन बाढी पीडित र परेका मानिसहरूसँग, बिरामी र उनीहरूको परिवारहरूसँग, अनि विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.